अब छासा चटक चटक खाएर जाउँ। तल थोरै
अलि
थोरै तल अब भयो हिसिरानी।
हो ल ल फर्किनु।
अहिले बान्चो धेरै खायो भने
खानेकुरा होइन क्या बजु, दबाई हो दबाई।
यो चाहिँ दबाई मात्र हो बोजू, थोरै यहाँ राख्नु यो है, यता राख्यो भने पानी आउँदैन क्या, फेरि दबाई छिर्दैन है बोजू। ओफ साथीहरू, अघिसम्म चाहिँ हामी तुम्बाकोमा थियौँ है, अनि त्यहाँदेखि चाहिँ अब यहाँ घर आएको खाना खानुको लागि अँधेरो भइसक्यो नि त। बाटोमा फेरि बिग्रेको छैन, तेल सकेको जस्तो लागिरहेछ। अनि मेरो डिक्कीमा चाहिँ जहिले तेल हुन्छ क्या, अलिकति तेल हालेर यहाँ स्टार्ट गर्दैछु है। के भएको माथि म्याकुरी अब एकछिन यत्तिकै।
युट्युबर भइसकेपछि त फुल ट्याङ्की तेल हालेर हिँड्नु नि हौ। आम्मा कस्तो बेइज्जती हौ।
युट्युबरहरूलाई चाहिँ पेट्रोल पम्पले तेल फ्रीमा दिन्छ।
ये बड़ी अच्छी बात कही आप।
त्यही पनि त।
यस्तो क्या, यो तेल सकिएपछि चाहिँ नि कस्तो हुन्छ भने यसलाई एकछिन तेल हालेर चाहिँ एकछिन चाहिँ उयो गर्नुपर्ने हुन्छ क्या, तेलहरू पास हुनु गाह्रो हुन्छ नि त, त्यही भएर ल जाउँ बस। ल मसरुम सुप देऊ लगेर बोजूलाई। ओए
दिन्छु, सेलाउनु परेन, सेलाउँदैछ नि।
के
यति खानुभयो भने त दामी हुन्छ।
है,
भर्खर उयो गरेको क्या, सेलाओस् भने अलिक मनतातो होस् भने।
गुड गुड। बाहिर राख न, अलिक सेलाउँछ क्या चिसोमा, उयो भुइँमा चाहिँ क्या, सिमेन्टको भुइँमा।
ए हुन्छ, यहाँ सेलाउँछ।
अब छासा चटक चटक खाएर जाउँ। के भन्नु, खानु अब त खानु त परेन होइन,
अघि पनि त्यहाँ नौरनमा खाएँ जस्तो लाग्छ।
फुर्सद छैन? कस्तो फुर्सद छैन भनेको?
म बिजी छु क्या अहिले।
भात खानको लागि त टाइम त लिनुपर्छ हो।
त्यही त उनीहरूको टाइमिङ देखिरहेको छु मैले अघि भर्खर पनि अहिले पनि।
हामी त होइन, हामी त अब
काम गर्ने मान्छे हो कि।
कुन नौरनमा ऊ त्यहाँ नेवारको।
त्यति खाना पनि खाइँदैन होइन, अनि टाइममा चाहिँ खानै पर्छ हामीलाई। कसो अरे,
कुन नेवारको नौरन? ए म त जाने बित्तिकै देखिहालेँ, खानु गइहालेँ।
हामीले त खानै पाइन्।
म त 3 थाल बोकेर तुम्बाको घटेर पुगेँ, खाइ पनि हालेँ। ए कस्तो सपक सपक खाएको अरे हेर न हौ, राम्रो राम्रो सबैलाई थाहा भएकै कुरो, यहाँ पनि थाहा भएकै कुरो।
के
ए अनि नखाने पोहोरको अचार बफ अचार हाम्रो मिठो भयो मिठो।
अलिअलि खानु हुँदैछ?
ऊ आज सिलेन पानी चढाएर यतिको उठ्ने गोर्ने भएको छ नि।
त्यही त नि, सिलिन पानी चाहिँ हाल्नु। मैले अस्ति पनि त्यही सोचिरहेको थिएँ कि।
खोइ त गर्दै त डक्टरहरूले, अब हामीलाई त के थाहा हुन्छ त होइन भन त। डाक्टरले होइन सुरुमा एक बोतल सिलन पानी चढायो होइन, अनि एक बोतल सिलन पानी चढायो अनि दुई बोतल चढाउनुपर्छ, किनभने पहिल्यैदेखि दुई बोतल चढाइराखेको नि त बोजूलाई। अनि एक बोतल बल्ल बल्ल सकेको थियो नि, अब अर्को बोतल भनेको त रुनु खोजेर गर्नु पर्ने, म त ला साँच्चै रुयो भने त अर्को पनि हाल्ने भन्छ भनेर प्याउलो पो भइरहेको। डाक्टरले फेरि हँसाएर अनि नलाउनु मान्दै हुन्न थियो डाक्टरले, यति लाएपछि गाउँ डुल्न सकिन्छ, सक्ने हुन्छ, अनि रक्सी नै खान सक्ने हुन्छ भनेको, अनि लगाएको। अनि मिठो भयो बोजू, कस्तो मिठो लागेको मलाई त। फेरि साथीहरू पिटिक्क मन पर्दैन यो, मलाई पहिल्यैदेखि खाएको भए यो चाहिँ मसरुम सुप हो नि त।
यो चाहिँ
अनि आज मैले भाइरसलाई मसरुम सुप अनि एउटा चिकन सुप अनि हर्लिक्सहरू लिएर आउनु भनेको थिएँ, अनि भाइरसले त्यो किनेर ल्याइदियो।
भयो।
अब अलिकति 2-4 चम्ची खाऊँ त, अनि दबाई खानुपर्छ अनि ठिक्क हुन्छ। यति खायो भने अनि छिट्टो निको हुन्छ, केही गर्न पर्दैन नि, सुई पनि लाउन पर्दैन होइन। अनि के भन्थ्यो त, ए अँ त्यहीहरू ल्याइदिनु भएको थियो। यो मसरुम सुप मलाई डेङ्गु भएको बेला खाएको थिएँ, यति नमिठो लागेको, म त बोजूलाई पनि नमिठो लाग्छ होला सोचेको, तर खाइरहनु मलाई लाग्दैन।
मिठो हुन्छ नि, मलाई त मिठो लाग्छ। त्यति चाहिँ खुवाऊ है बोजूलाई।
पछाडि अप्ठ्यारो भइरहेको छ बोजूलाई।
होइन, उठेरै खाने भन्नुभएको बोजूले, न त म सुतेर नै खाइन्थेँ।
हो
भयो।
भएन भन्नु न।
खानु बोजू अलिकति, अब एक दुई चम्चा खानु कि।
ज्वाइँ आएको छ, ज्वाइँले ल्याइदिएको बोजू।
अहिले बान्ता हुन्छ धेरै खायो भने।
हुँदैन हुँदैन, तपाईँको नाति ज्वाइँले ल्याइदिएको हो नि, नाति ज्वाइँले यहाँ हेरिरहेछ तपाईँलाई। यसरी नै बस्ने अरे क्या बोजूले भनेको। मैले त खासमा यतापट्टि फर्केर सुत्नु भएको थियो कि, अनि मैले उ गरेको ढ्याउ गरेको गरे हुनुहुन्छ।
अलिकति यसरी
उयो भयो क्या आज त्यो ताकतवाला उयो भिटामिन घरमै छ।
आफूलाई
अस्मिता त्यो एउटा आरीहरू पनि केही दिइराख्नु कि, अनि त्यो भमिट आयो भने पनि त्यहाँ हुन्छ नि, तर गर्नुहुन्न त्यो खाली पेटमा केही नखाएर होइन।
त्यो अस्ति खाली पेटमा केही नलाउनु।
कति दिन भयो नि
दुध
अनि त्यो उयो चिकन सुप छ नि, तोरे फाले बेले दिने क्या, एक दिन त्यो दियो भने एक दिन यो अघि जस्तो त्यो एक चम्चा हाल्नु, यो पनि धेरै भयो नि त होइन, एक चम्चा हाल्नु अनि ठिक्क बनाउनु।
भयो बाबु भयो।
अलिकति खानु न बोजू।
अब थोरै सकिन आँटेछ बोजू, सकिन आँट्यो, थोरै छ।
ऊ ज्वाइँले सकेन आँटेछ भन्दैछ। आज ज्वाइँ भेट्न आएको छ, ज्वाइँले सुप ल्याइदिएको, ज्वाइँले हर्लिक्स पनि ल्याइदिएको छ, तातो पानीमा घोलेर पिउनु पर्छ है। कस्तो ढ्याउ गर्नु भयो।
अनि उयो गर
लु एक चम्ची खानु अनि भयो। ओ my God साथीहरू, एटलिस्ट यति त खानुभयो।
धेरै पनि भयो, यति यति भएपछि भइहाल्दैन नि।
अस्ति त यति पनि केही खानु नमानेर कस्तो टेन्सन भएको थियो।
सुत्दा
पानी पिउने पानी
होइन, दबाई पनि खानिदिइहाल्नु, कति उठाउनु।
ए ल दबाई दिनु अनि उयो गर्नु।
पहिला उयो खान्थ्यो होला, यो चम्चीले दुई बेरको।
ए यो के हो यो चाहिँ फेरि यो पनि दिएको छ दबाई,
यो डाक्टरले दिनुभएको नि आज यो बुढाबुढीलाई, के भन्छ यो बुढाबुढीलाई नि, ए पढ अरे हौ भाइ,
यो पढ्दै देख्छु यो एकछिन यहाँ पढ्दैछ,
पढिसकेँ।
पढ्न के
भन नि त के हो। ला बिल्ला हुन्छ अरे। ए यो चाहिँ बुढाबुढीलाई ताकत आउने अरे क्या।
यो
आज डाक्टरले दिएर जानुभएको। बिहान 2 चम्ची, बेलुका 2 चम्ची खुवाउनु।
म चम्चा
सुत्ने अब अलिकति ऊ दबाई खाम, दबाई खाम ल।
अब यति दबाई के चम्चामा
भयो अब भयो।
दबाई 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 खा, भात होइन दबाई,
दबाई हो, दबाई दबाई ल
अहिले बान्ता हुन्छ धेरै खायो भने।
खानेकुरा होइन क्या बोजू, दबाई हो दबाई।
यो चाहिँ दबाई मात्र हो बोजू, थोरै।
ल
ए चम्ची त्यहीँ रहेछ त।
मिठो रहेछ दबाई।
यो चाहिँ के रहेछ हो यो चाहिँ?
खोइ भिटामिन, यो इन्डियन दबाई हो क्या।
देऊ देऊ।
आयो
2 चम्ची खानुपर्ने छ अझै।
ए दुई चम्चा पो।
अनि अब यो मुख पो बटारो त हौ। यो दबाई हो, दबाई यति नै छ। अब
भयो।
दबाई त खानुपर्छ नि अब होइन। ल यति पिटिक्क छ बजी थोरै, अनि सुताउँछु
अहिले सबै उल्टो हुन्छ।
म सुताउँछु, अब सुताउँछु यति खाएर।
ल सुत अब।
ल ल सुत्नु ल, यता फर्केर सुत्नु बज्यो, यता फर्केर कि
त्यो उतानिर सुत्नु मिल्दैन
अँ ढाड, अनि ढाड यस्तो उठ्दैन त, यस्तो उठेको हो,
त्यसो एकपट्टि कतापट्टि छ?
उता उता कोल्टे पारेर सुत न, यहाँ त्यो घाउमा मलम लगाइदिनुपर्छ अहिले।
खानु बाँकी छ नि त मम्मी, त्यही भएर ल सुत्नु बज्यो, सुत्नु।
ए
सुत्नु बोजू सुत्नु, हात छोड्नु त, हामी समातिदिन्छौँ, छोडिदिनु।
हात छोड्नु, हामी समाउँछौँ, हात छोड्नु, हात छोड्नु।
ल धेरै यहाँ माथि आउनु बोजू।
ल खानु सुत्नु सक्नुहुन्न क्या, यता यता फर्किनु फर्किनु।
ए हो उता फर्काउनु, उताबाट फर्काउँछ तिमी।
ए
ए बिस्तारै बिस्तारै
खुट्टा कुल्च्यो झन्डै।
ल ल यो राख्यो भने चाहिँ मेरो लास्ट पाप हुन्छ है फेरि।
अहिले सिरानी के भयो?
अलि उँधो तान्नु, अलिक तल सर्नु।
अलि उँधो।
अलिक तल थोरै सर्नु, थोरै तल।
अहिले
अब भयो सिरानी, यहाँ पनि छ सिरानी एउटा, यो चाहिँ
हो ल ल फर्किनु भयो भने त्यो।
लु भयो
भयो बोजू।
भयो।
ल लुगा उठाइदिउँ।
साथीहरू यो चाहिँ बोजूलाई जाउलो लगेको है। अनि अब खुट्टा त्यस्तो काट्नुपर्छ भन्दैछ है साथीहरू। अब के गर्ने के गर्ने है, खुट्टा काट्नुपर्छ भनिरहेको छ। तर एकजना डक्टरले चाहिँ त्यो सिटी स्क्यान गर्नुपर्छ, त्यसमा केही देखिन्छ कि भन्नुहुँदै थियो। अब त्यो सिटी स्क्यान गरिसकेपछि मात्र होइन, अनि त्यो अरू डिसिजन हुन्छ। अनि अरूले चाहिँ भन्दै थियो होइन काट्नै पर्छ खुट्टा, यो त फिन्जिन्छ भन्दै थियो क्या। अनि भन्नु खोजेको चाहिँ के भने त्यो खुट्टा काटेर पनि त जुन पहिला दुखेको भनेको त त्यहाँ दुखेको होइन नि त, त्यो त पछिबाट आएको हो नि त होइन। त्यो मुनि त खुट्टामा त कालो त पछिबाट भएको नि त। मेन त खुट्टा दुख्ने त यस्तो घोडा कि खै कहाँ दुख्ने भएको क्या माथि, तर त्यहाँ केही पनि छैन एक्सरेहरू गर्दाखेरि। तर त्यो मुनि चाहिँ खै के भएर त त्यस्तो भयो एक्कासी, अनि त्यही भएर त काट्नुपर्छ के के भन्दैछ। अब खै के के क्या साथीहरू।
र अब एकछिनमा ठुलो डक्टर आएपछि मात्रै
यसो गर्नु बोजू, हो यसरी यहाँ राख्नु यो है, यता राख्यो भने पानी आउँदैन क्या, फेरि दबाई छिर्दैन है बोजू। अनि साथीहरू म चाहिँ अहिले टक्क घर आइरहेको छु होइन। अब खाना त खानु पऱ्यो। अनि क्याम्पमा चाहिँ पुकुली र बेबो मात्र छ दुईजना होइन। अनि उनीहरूलाई चाहिँ खाना ल्याइदिउँ भनेको, खाना होइन नखाने हामी खाजै खान्छौँ भने उनीहरू चाहिँ दुईजना उतै छ। अनि म चाहिँ यता खाना खान आएको छु होइन। हिजो राति पनि 2 बजीतिर आएको होला हामी घर। अनि बिहान पनि छिटो उठेर जानु पऱ्यो क्या। अनि त्यही भएर खाना त खानु पऱ्यो होइन। फेरि बिरामी रुङ्ने मान्छे नै फेरि बिरामी भने कस्तो हुन्छ। अनि त्यही हो। अनि अब त्यही खुट्टा अब काट्ने यताउता त्यस्तै कुरा हुँदैछ। अब खै के गर्ने के गर्ने है, त्यो चाहिँ एकदम तनाव भइरहेको छ बिचरा बोजू। फेरि केही नखानु पनि भनेको छ, केही खानु पनि दिनु हुँदैन क्या फेरि बोजूलाई अहिले। अनि डक्टरले नखुवाउनु भन्नुभएको छ नि त। अनि अब त्यहाँ एकजना नसा कि खै हड्डीको डक्टर, सबैको डक्टरले हेरिसक्नु भयो। अब लास्ट एउटा नसाको डक्टरले हेर्नु भएको छ। नसाको डक्टरले हेरिसक्नु भएपछि चाहिँ अब के भन्नुहुन्छ होइन, अनि अब के गर्दा ठिक हुन्छ त तपाईँहरूलाई म भिडियोहरूमा देखाइ नै हाल्छु होइन। अनि अब खासै भिडियो गर्नु पाएको छैन, क्याम्प घर क्याम्प घर गएको गएको गरेर होइन। अनि तपाईँहरूलाई अब क्याम्पभित्र पनि अब भिडियो गर्नु दिनु हुँदैन नि त होइन। त्यही भएर चाहिँ त्यति गरेको छुइनँ। जस बोजूको अलिअलि बोजूलाई के कस्तो छ भनेर सोधिराख्नु भएको थियो होइन। अनि त्यही अलिअलि देखाइदिइहालेँ। अब म टक्क यहाँ खाना पकाउँदैछु है। अनि टक्क खानासाना खान्छु, फेरि क्याम्प जानुपर्ने साथीहरू है। ल त्यही हो, आजको भिडियो के कस्तो लाग्यो लाइक चाहिँ गरिदिनु होला होइन, अनि कमेन्ट पनि गरिदिनु होला। बोजूको चाहिँ अब ठिकै छ खबर होइन, तपाईँहरूले सोधिराख्नु भएको थियो। अनि कमेन्ट पनि गर्दै गर्नु होला, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। अब किनभने यस्तो भयो क्या, भिडियो बनाउनु पाएको छैन क्या, क्याम्प जा घर आइज, क्याम्प जा घर आइज, त्यही भएर हो क्या है। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। Bye bye.